हो त्यहाँ? म भन्दैछु जवाफ देऊ, को हो? आमा उठ्नुहोस्, बाबा उठ्नुहोस्, हेर्नुहोस्, कोही हाम्रो गाउँमा आगो लगाएर भाग्दैछ। लौ न नि, कसले आगो लगायो हाम्रो खेतमा?
अब के होला? खै को थियो त्यो जसले हाम्रो वर्षभरिको पसिना एक मिनटमै खेर फालिदियो?
बाबा, मैले उसको अनुहार देखेँ। त्यो हाम्रो गाउँको भेन्टा कान्छा थियो। मलाई देखेर भाग्यो।
के भेन्टा कान्छा? उसको हामीसँग के दुश्मनी छ? ऊ त तिम्रो बाबाको मिल्ने साथी हो।
हेर छोरी, मलाई लाग्छ तिमी झुक्कियौ। त्यो भेन्टाले यस्तो गर्न सक्दैन। ल भन त छोरी, यदि हामीले त्यो मान्छेलाई तिम्रो अगाडि उभ्यायौँ भने तिमी चिन्न सक्छौ?
हजुर बाबा, यदि एक पटक त्यो बैगुनलाई मेरो अगाडि उभ्याइदिनु भयो भने म चिनिहाल्छु।
ल ठिक छ आलु बाबु, तिमी यसो गर, हाम्रो गाउँको मुखिया कहाँ जाऊ, उहाँले पक्कै न्याय दिनुहुनेछ। हुन्छ प्याज काका।
मुखियाज्यू, हामी बर्बाद भयौँ। हाम्रो वर्षभरिको मेहनत, हाम्रो रोजीरोटीलाई हिजो राति कोही आएर आगो लगाएर गयो।
मेरी सानी छोरीले देखेकी थिए कि त्यो भेन्टा कान्छा हो। कृपया हामीलाई न्याय दिनुस्।
आलु, तिमी भन त, के तिम्री श्रीमतीले भनेको कुरा साँचो हो? के तिमीलाई पनि भेन्टामाथि नै शङ्का छ?
हजुर मुखियाज्यू, म एउटा गरिब किसान हुँ। मेरो जमिन र यो बाली नै मेरो बाँच्ने आधार थियो। हिजो राति मेरो सब थोक लुटियो। म अब कहाँ?
ल ठिक छ आलु। ए गोलभेडा, अहिले गएर त्यो भेन्टालाई यहाँ बोलाएर ल्याऊ। ए चोर, हिजो राति तैँले गरिब आलुको बाली जलाएको छस्, छिटो हिँड मसँग। होइन, मैले केही गरेको छैन। कृपया गोलभेडा भाइ, मलाई बचाऊ, मैले कसैको बालीमा आगो लगाएको छैन।
चुप लाएर बस भेन्ता कान्छा, त्यो आलु दाइसँग प्रमाण छ, अब त जेल जान्छस्।